आमा, तिमी केवल एउटा शब्द होइनौ, तिमी त समयभन्दा अगाडि उभिएको एउटा निशब्द इतिहास हौ, जहाँ मेरो हरेक सासको पहिलो अक्षर लेखिएको छ। म जन्मनु अघि नै तिमीले मलाई बोकेकी थियौ, केवल गर्भमा होइन, डर र आशहरूको बीचमा, जहाँ तिमी आफैलाई बिर्सेर मलाई सम्झिरहन्थ्यौ। तिमीले भोकलाई लुकायौ, रोटी टुक्राएर भन्यौ, मलाई भोक छैन। आफ्नो आँसु मेरो निन्द्राको तकिया मुनि लुकायौ र संसारलाई देखायौ, सब ठिक छ। तर आज बुझ्दैछु, त्यो भोक पेटको थिएन, त्यो त जीवनको थियो, जुन तिमीले मेरा लागि त्याग्यौ। तर आमा, म हुर्किँदै जाँदा तिमी सानो हुँदै गयौ, उमेरले होइन, मेरो बेखबरले। तिमीले सिकाएको बाटोमा हिँड्दैछु। म टाढा टाढा पुगेँ, तर कहिले फर्केर हेरिनँ तिमी उभिएको त्यो पुरानो आँगनतिर, जहाँ अझै पनि तिमीले मेरो नाम हावासँग बिस्तारै उच्चारण गरिरहेकी छौ। आमा, तिम्रो माया कुनै कवितामा अट्दैन। यो त गहिरो गहिरो समुद्र हो, जहाँ डुब्न सिकेपछि मात्रै बाँच्न आउँछ। जब म फर्किन्छु हारेर, जब म हारेर फर्कन्छु, तिमी अझै ढोका खोलेर उभिएकी हुन्छौ। न प्रश्न, न गुनासो, केवल एउटा न्यानो स्पर्श र थाक्यौ भन्ने सरल प्रश्न। त्यो क्षणमा बुझ्छु, संसार जति कठोर भए पनि एउटा सानो ठाउँ सधैँ बाँकी रहन्छ, जहाँ म फेरि बच्चा हुन सक्छु। आमा, यदि म कहिले कविता लेख्न सफल भएँ भने त्यो तिमीले पाएको पीडाको मसीले हुनेछ। र यदि म कहिले ठुलो बनेँ भने नि, त्यो तिमीले लुकाएर राखेको दुःखको जग हुनेछ। तिमी बिना मेरो अस्तित्व केवल शरीर हो आमा, तिमी बिना मेरो अस्तित्व केवल शरीर हो। आत्मा त तिमीले नै दिएकी थियौ र आज पनि म भित्र कतै, म भित्र कतै तिमी नै धड्किरहेकी छौ।